सबभन्दा घिनौना दृश्य त त्यहाँ देख्नुहुन्छ तपाईँ, जो आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको आधारमा सर्वोच्चमा विचाराधीन रहेको भ्रष्टाचार, करोडौँ भ्रष्टाचार मुद्दामा जेल जाने हो कि भन्ने त्रासमा निदाउन सकेको छैन। उसैले चाहिँ हर्क साम्पाङ
सुशासन र पारदर्शिताको कुरा उठाइरहेको छ होइन?
पारदर्शिता र सुशासनको कुरा उठाएर अनि हेर यो झोलुङ्गे पुल बनाउने 30 लाखमा बन्थ्यो होला, आफै धाइरहेछ
आफू आफू मुद्दा झेलिरहेको छ होइन, तारिक धाइरहेको छ, उनैले फेरि पारदर्शिताको कुरा उठाइराखेको छ। कस्तो अचम्म विडम्बना।
धाइरहेछन्। अचम्म। अब जो चोर उसैको ठुलो स्वर भने जस्तो अब रत्न पार्कमा पहिला पहिला बगली मार्नेले सज्जन मान्छे कुटिरहेको हुन्थे, आफै बगली मार आफै पकेट मार अनि अरूलाई पकेट मार देखाएपछि त पानीमाथिको ओभानो हुन सकियो। ए बाबा, म उनीहरूलाई भन्छु आफ्नो मुद्दाको चिन्ता गर्नु न भाइ, तपाईँ किन अर्काको मुद्दा बोकेर हिँड्नुहुन्छ? हर्क साम्पाङले 30-40 लाखमा बन्ने पुललाई 4 गुणा 4 दोब्बर खर्च बढाएर त्यहाँ पैसा असुल गरेर 1.5 करोडमा बनाए भनेको छ। उता तपाईँको चिन्ने
होइन, तपाईँको उनी पनि तपाईँको कुनै बेला सरकारी कर्मचारी थिए, उनैको कार्यकालमा पनि कैयौँ ठाउँ तपाईँको एउटा टोयलेटलाई पनि तपाईँको 1 करोड 2 करोड लगानी लगाएर बनियो होला, त्यस्ताको पनि तपाईँको त्यो पछि योजना पास भयो होला, फोरफारक भयो होला होइन।
भन्यो
अब तपाईँको एउटा टोयलेटलाई, एउटा सानो एउटा कुनै चिजलाई चाहिँ तपाईँको 1.5 करोड 2 करोड लगानी लगाएर नबनाएको हामीले देखाएको छैनौँ र डाँडाको भ्यू टार तपाईँको दसौँ करोड लगाएर तपाईँको एउटा भ्यू एउटा पिलर मात्रै ठहराएको हामीले देखाएको छैनौँ र होइन।
तपाईँ
त्यस्ता त्यस्ता चाहिँ देखिरहेको बानीले तपाईँको अहिले दार्चुलाको एक अति विकट ठाउँ जहाँ चाहिँ तपाईँको एक दाना अन्डालाई तपाईँको 42 रुपियाँ पर्छ अरे, इन्डियामा 6 रुपियाँमा पाइन्छ अरे त्यो अन्डा तपाईँको, अनि इन्डियाको 6 रुपियाँ नेपाली 9 रुपियाँ भयो। अनि तपाईँको कहीँ खच्चडलाई बगाउँदै कहाँ मान्छेलाई बगाउँदै लाँदा लाँदाखेरि तपाईँको एक दाना अन्डालाई 42 रुपियाँ पर्छ अरे होइन। त्यस्तो ठाउँमा होइन, त्यति विकट ठाउँमा होइन, त्यहाँ के अरे भात महँगो खायो, त्यो ढुवानी महँगो भयो भनेर कुरा उठाइराखेका छन् क्या।
होइन, अहिले शीतयुद्धकालीन हिसाबले चल्दैन। 65-70 सालमा जति भाउ थियो त्यो भाउ अब छैन। हिजो केपी शर्मा ओलीज्यूको पालामा भएको भाउ पनि अहिले छैन। यो मूल्य वृद्धि आकाशिएको छ। तपाईँले वाह वाह गरेको बालेन सरकार, यही रविहरूको रासोपाको पार्टीको सरकारले अचाक्ली मूल्य वृद्धि गरेको हुनाले निर्माण सामग्री, मजदुरको खर्च, खाना खाद्यान्न, यातायात सबै महँगो हुनाले त्यत्रो बिल उठेको
फेरि मूल्य यति चर्को यति महँगो मूल्य वृद्धि भएको छ, यो सरकारलाई हाई सन्चो छ होइन।
हो।
किनभने त्यो चाहिँ के अरे मेरो मूल्य वृद्धि भयो, मेरो जनतालाई चाहिँ नि समस्या भयो भन्ने केही सोच छैन होइन।
आइसक्छु छैन छैन।
अझ कर बढाएको बढाएकै बढाएको बढाएको।
हो हेर्नु न,
अहिले त तपाईँको अस्पतालको बेडमा मृत्युशैयामा छटपटारहेका बिरामीबाट पनि कर वसुलेको छ, तपाईँको स्कुल पढ्न जाने विद्यार्थीबाट पनि कर वसुलेको छ, चाहिँ बिजुलीबाट पनि कर वसुलेको छ। तपाईँको बिजुलीबाट तपाईँको उसले बिल लिइरहेको थियो नि, तिरिरहेको थियो जनताले, अझ थप कर किन तिर्नुपर्ने हो होइन। तपाईँको यो त खबी नसहन गरिरहेको छ नि यो सरकारले तपाईँको होइन।
यी अति
अरू त गर्यो गर्यो, तपाईँको अस्पतालको बेडमा मृत्युशैयामा छटपटाइरहेको आइया आथा मरे नि बाबा भनिरहेको बिरामीबाट पनि यो सरकारले तपाईँको कर वसुल्नु छोडेन।
हो नि, यी अति जान्ने सुन्ने अजासु यी डेढ अक्कलीले के कुरा हेक्का राख्नुपर्छ भने अहिलेको समयमा उनले चासो राख्ने भनेको अहिले जस्तो समता कर भनेको छ शिक्षा र स्वास्थ्यमा, तपाईँले ठिकै भन्नुभयो, चौतर्फी कर छ। अब सेयर मार्केट ध्वस्त छ, महँगीले आकाश छोएको छ, गरिबी राक्षस जस्तो दारा नङ्ग्रा लिएर जनतालाई कोपर्दैछ, जनजीवन अस्तव्यस्त छ, आर्थिक अवस्था तबाह छ, देश फेल्ड स्टेट हुन थालिसक्यो। तपाईँले वाओ भनेका नेता रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदाखेरि 25 करोड रुपियाँ त्यो हस्पिटल निर्माणको लागि आएको छ, 5 करोडभन्दा बढी काम भएको छैन। अस्ति भर्खर जनमैत्री हस्पिटलमा सरकारले 4 करोड अनुदान दियो, चलाउँछु भनेपछि रवि लामिछाने फाउन्डेसनमा, अनि नागरिक स्तरबाट पनि करोडौँ उठेको छ, त्यसको हिसाब किताब खोज्नु हो।
होइन, सबैभन्दा बढी क्युआर प्रयोग गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, अनि क्युआर पार्टी भनेर आरोप लगाउनु चाहिँ उनका समर्थकहरूले चाहिँ ऊ श्रमशक्ति पार्टीले आरोप लगाउँछ। तपाईँको आज राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा होइन, प्रत्येक वेबसाइटको पेजमा क्युआर थापेको हुन्छ, खल्ती एपहरू राखिएको हुन्छ होइन, सहयोग गर्नुहोस् भनेर त्यहाँ क्युआर थापिएको हुन्छ होइन। यति मात्रै तपाईँले भन्नु राजकोट हस्पिटल बनाउँदा होस्, चाहे तपाईँको यहाँ जनमैत्री अस्पतालमा कोरोना कालको कुरा होस्, चाहे तपाईँको the leader कार्यक्रममा होस्, तपाईँको उनले प्रत्येक पटक तपाईँको सहयोग मागेर कार्यक्रम गरेका छन् होइन। त्यो गर्यो गर्यो, त्यसको पारदर्शिता के होला आफ्नो ठाउँमा होला, पारदर्शिता भयो भएन त्यो हामी त्यो छुट्याउने निकाय होइन।
होइन,
तर आज उनको राजसभाको rsp.o.कमा तपाईँको के अरे प्रत्येक पेजमा के अरे ऊ छ नि, के अरे क्युआर किन थापियो त होइन, सहयोग गर्नुहोस् भनेर किन मागियो? ऊ चाहिँ क्युआर पार्टी नहुने।
भन्छन् क्या जनताहरूले।
नेपालको सबभन्दा ठुलो चन्दाको धन्दा गर्ने क्युआर पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो हर कसैलाई थाहा छ देश विदेशमा रहेका। देश विदेशबाट यिनीहरूले अरबौँ खरबौँ रुपियाँ उठाएका छन्। अझ डिप स्टेटबाट कति लिए मलाई थाहा छैन, तर नागरिक स्तरबाट मात्रै यिनीहरूले अरबौँ खरबौँ चन्दा ल्याएका छन् विभिन्न शीर्षकमा। त्यो पार्टीको चासो गर्नु नि अब सरकारी तेल बेसारले आफ्नो कपालमा दारी फुलाएका मनुवा। अनि अर्को कुरो उहाँलाई नि भन्न चाहन्छु, उहाँ कतिसम्म सुशासन विरोधी अनैतिक हुनुहुन्छ भने त्यो अब उही वृद्ध बाजे बजै भइसकेका नाति नातिना खेलाउन लागेका ती कर्मचारीको सम्पत्ति किन छानबिन गर्नु पर्यो क्या? किनभने उनीहरू अब वृद्धकालमा बुढेसकालमा पुगेरै करोडपति अरबपति भए नि हुन् भनेर
अनि यो कुरा चाहिँ तपाईँको तिनै अदालतमा तारिक धाइरहेका दारीवालाले भनेका थिए क्या।
हो तिनले भनेका छन्। भनेपछि उनी त्यही कारण दिक्क भएको रे। फेरि उनी त भ्रष्टाचारको छानबिन नगर्नु भन्ने अरूको। अनि
यो त कता कतै तपाईँको चोरको खुट्टा काट भन्दा जुरुक्क उचाले जस्तो भयो नि त होइन?
होइन सुन्नु न, अब उनीलाई चासो केमा छ? बरु मैले अलि सहयोग गरेको छु, उनले सुको चुनुदाम काहीँ लगानी सहयोग गरेका छैनन्। त्यो माथि धरानमा हिजो भव्य रूपमा श्रमदान पनि भएछ। सुम्निमा पारुहाङको महान स्मृति वा महान पार्क बन्दैछ, त्यहाँ एउटा प्रतिभा स्थापना हुँदैछ। त्यो किराँती सभ्यतामा को त हुँदै हो, हामी नेपालीहरूको पनि संस्कृति र सभ्यताको धरोहर हो। जसरी तपाईँको आदि मानवको रूपमा सुम्निमा पारुहाङको सम्बन्धबाट अहिलेको धरतीमा मनुष्य पैदा भएको एउटा मिथकीय कथा छ, त्यो कथाको सम्मान स्वरूप एउटा सुम्निमा पारुहाङ पार्क बनाउँ, त्यसपछि लिम्बूहरूको पनि आस्थाको प्रतीक शिलाम साकमा बनाउँ, मन्दिरहरू बनाउँ, सबै धर्म संस्कृतिलाई प्रमोट गरौँ भनेर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिएको हर्क साम्पाङले पहल गर्नुभएको छ। कोशीको पानी ल्याएर नागरिकहरूलाई म खुवाउँछु, काकाकुल भएको जनतालाई म खुवाउँछु भनेर अरबौँ बजेट छुट्याउनु पनि योगदान दिनुभएको छ। अब उहाँलाई गनगन गरेको छ, खनगन गरेको छ, किचकिच गरेको छ, ए बाबा हो। यो सबैबाट एउटा कुरा चाहिँ हर्क साम्पाङज्यूले सजग हुन, हरेक बादलमा चाँदीको घेरा हुन्छ, हरेक नेगेटिभ मान्छेबाट एउटा कुरा सिक्न सकिन्छ। रावणबाट पनि रामले सिकेका थिए कि एउटा कुरो चाहिँ विरोधीबाट अलिकति हर्क साम्पाङले सिक्नुपर्छ।
होइन, सिक्नु पनि पर्छ र अलिकति अस्वाभाविक त तपाईँको दार्चुला पुलमा हामी तपाईँको सधैँ गुणगान मात्रै गाउँदैनौँ होइन, अलिकति आलोचना पनि गर्छौँ, प्रश्न पनि उठाउँछौँ। जसरी यातायात खर्च अस्वाभाविक रूपमा देखियो होइन, खाने खर्च त तपाईँको खानु नै भनेर त्यहाँ सहयोग गरेको रहेछ, पछि त्यो उमा त्यही उठेको पैसामा जोडेर देखाइयो बिलमा चाहिँ। तर त्यहाँ आउनेले ल ए यो चाहिँ यो पैसाले त तिमीहरू चाहिँ भेडा किनेर खाऊ, यो पैसाले तिमीहरू च्याङ्रा किनेर खाऊ, यो पैसाले तिमीहरू खसी किनेर खाऊ होइन, यो पैसाले यसो गर यो खाऊ भनेर खाने शीर्षकमै दिएको रहेछ। त्यो कारण उनीहरूले खाए होइन। तर यातायात खर्च अलिकति अस्वाभाविक देखियो भन्ने कुरोमा आइरहेको छ। यसमा चाहिँ पक्कै पनि आगामी दिनहरूमा सच्चिनुपर्छ होइन।
हो
र हर्क साम्पाङले पनि तपाईँको आँखा चिम्लेर विश्वास गर्ने होइन, कसरी उठ्यो के भयो भनेर प्रश्नबाट उठाउनुपर्छ। किनभने भोलि गएर बदनाम हुँदाखेरि त्यहाँ चाहिँ नि दायाँ बायाँ गर्नेको होइन, हिनामिना गर्नेको होइन, बदनाम चाहिँ हर्क साम्पाङको हुन्छ होइन। हर्क साम्पाङले अभियान चलाएकोमा यति हिनामिना भयो, यति चाहिँ ऊ भयो भनेर हर्क साम्पाङमाथि नै औला ठडिने भएको कारणले पक्कै पनि यो चाहिँ हर्क साम्पाङले अलिकति हेर्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ।
पक्कै हो। अब जस्तो अब विरोधीहरूले त 5 लाख 10 लाख पर्ने जग्गालाई 40-50 लाख लागत लगाएर किने, कमिसनको खेल भयो, करोडौँ रुपियाँ घपला भयो भनेर वाहियात झुटो अतिरञ्जित प्रचार गरिदिन्छन्। यसको लागि चाहिँ उहाँले गर्ने के हो भने पार्टीभित्र एउटा छानबिन आयोग जस्तो बनाइदिने र यी कुराहरूको हिसाब किताब माग्ने के हो त भनेर एउटा यो। दोस्रो चाहिँ उहाँले के गर्नु पर्यो भने हरेक व्यक्तिलाई शङ्का र विश्वास दुवैको नजरले हेर्नु पर्यो। विश्वास पनि नगरी हुँदैन, ज्यादै विश्वास गर्ने, अलिकति थोरै शङ्का, धेरै विश्वास थोरै शङ्काले के हुन्छ भने पार्टीमा नियन्त्रण र सन्तुलनको सिद्धान्त लागू गर्छ। अब मलाई यहाँ विदेशबाट कतिपय श्रमदाता, धरानका श्रमदातादेखि विदेशका सहयोगीहरूले फोन गरेर के भन्यो भने, पुण्य सर तपाईँ एउटा निस्वार्थ हर्क साम्पाङज्यूको गुणगान गर्ने व्यक्ति, उहाँको तारिफ गर्ने व्यक्ति हो, तपाईँ भलै त्यो पार्टीमा हुनुहुन्न, तपाईँ एउटा मार्क्सवादी एउटा समाजवादी सिद्धान्तको, तर तपाईँ जतिको राम्रो उहाँलाई प्रमोट गर्ने मान्छे कोही छैन, तपाईँले यो आफ्नो मिडियामा यति बोलिदिनु पर्यो भन्नुभयो। के बोलाउँ मैले भने उहाँहरूको पनि सुझाव लिनु पर्यो नि। उहाँहरूले के भन्नुभयो भने अब यहाँ नाम म भन्दिनँ, केही व्यक्तिको नामै पनि उहाँहरूले सुनाउनुहुन्थ्यो होइन। फलाना तिलाना ढिस्काना माथि चाहिँ हर्क साम्पाङले कडा नजर राख्नु पर्यो, क्रस चेक गर्नु पर्यो भन्नु पर्यो भन्नुभयो। अब म व्यक्तिको नाम चाहिँ लिन सक्दिनँ, एउटा कुरो। दोस्रो, उहाँहरूले के भन्नुभयो भने हर्क साम्पाङ चाहिँ दुधैले धोएको 24 क्यारेटको निट एन्ड क्लिन हो, यो ग्यारेन्टी छ। म पनि भन्छु ग्यारेन्टी छ। हर्क साम्पाङ चन्द्रमामा बरु दाग होला, हर्क साम्पाङमा दाग छैन।
छैन, हो।
उहाँ एकदम निर्दोष, निरपराध, इमान्दार, देशभक्त। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, I have a dream भन्ने मार्टिन लुथर किङको मान्यता अप्नाएर from third world country to first world लेख्ने ली क्वान युले जस्तै देश बनाउन लागि परेको, देङ स्याओपिङले जस्तै, सी जिनपिङले जस्तै देश बनाउँ भनेर लागि परेको व्यक्ति हो। विकास र निर्माणको लागि हिरिक्क हुने व्यक्ति हो। उहाँमा काहीँ कतै भ्रष्टाचार वा कुशासनको दागहरू छैन। तर सबै उहाँ जस्तो भए कति बेस हुन्थ्यो। तर केही मान्छेहरू कतै उहाँको पपुलारिटीको आडमा कमाउ धन्दा त गर्दै छैनन्, केहीले क्युआरको दुरुपयोग त गर्दै छैनन्। किनभने हेर्नुहोस्, क्रस चेक गरेन भने मान्छेले स्वाट्टै विश्वास गरिदियो भने त्यस्तै मान्छेले भोलि पार्टीको इमेज खराब गर्छन् होइन। त्यस्ता प्रवृत्ति, छुचुन्द्रा प्रवृत्ति, धमिरा प्रवृत्ति, छिचिमिरा प्रवृत्ति हामीले देखेको हो। त्यसकारण हर्क साम्पाङले आफ्नो निकट किन नहोस्, हरेक व्यक्तिमाथि अर्को व्यक्तिको एकदम त्यहाँ कडा नजर राख्ने, इन्टेलिजेन्स सूचना लिने, काहीँ गडबड गरेको छ भने निर्ममताका साथ उसलाई आन्तरिक कारवाही गर्ने काम गर्नुपर्छ। यो गरेर पार्टीलाई शुद्धिकरण गर्नु हो भने उहाँको भविष्य भयङ्कर राम्रो छ।
ओके, अब यति बेला धरानकै चर्चा गर्नुपर्दाखेरि धरानमा त्यहाँ राई र लिम्बू एक अर्काको बिचमा आरोप प्रत्यारोपमा उत्रिएका छन् क्या, गाली गलौजमा उत्रिएका छन् होइन। मेरो र तेरो भन्ने तरिकाले देखिएको छ। यो नहुनु पर्थ्यो र अझै पनि केही बिग्रेको छैन, यो नहोस् होइन। त्यहाँ विभिन्न चरण चरणमा चाहिँ छलफल र बहसहरू भइरहेका छन् होइन। पक्कै पनि यो कन्क्लुजन निस्किएला, निस्किनु पर्ने पर्छ पनि। र यो यसो भइरहँदाखेरि चाहिँ अहिले कतिपयले युज एन्ड थ्रो गर्ने तरिकाले डिभाइड एन्ड रुलको त्यो लागु गरिरहेको भन्ने कुराहरूमा आइरहेका छन्। तपाईँले यहाँ बसेर के देख्नुहुन्छ? यहाँबाट तपाईँ काठमाडौँबाट टेलिस्कोप लाएर हेर्दाखेरि के बुझ्नुहुन्छ त्यहाँ चाहिँ?
मैले पनि यो दुर्भाग्यपूर्ण समाचार सुन्दा मलाई पनि एकदम दुःख लाग्यो। यो नहुनु पर्ने, यो कसले गरिरहेछ? भाइ फुटे गवार रुटे, एकअर्कामा जुदाउने बजाउने, गाड कोराको गर्ने, भुँडी फोराफोर गराइदिने, त्यहाँका देशभक्त इमान्दार राई लिम्बू दाजुभाइको बिचमा अथवा भनौँ न अझ समग्रमा भन्दा सबै जात जातिको बिचमा फाटो ल्याउने, देशभक्तहरूलाई विभाजित गर्ने, लडाइदिने, बजाइदिने काम पक्कै पनि डिप स्टेटका तत्त्वहरूले, पार्टीभित्र घुसेका खराब तत्त्वहरूले अथवा बाह्य तत्त्वहरूले जसले सामदाम दण्डभेद नीति प्रयोग गरेका छन्, जसले श्रम संस्कृति पार्टीलाई चक्राचुर पार्न चाहेका छन्, तिनले कुत्सित रूपमा
होइन, अब के छ भने त्यहाँ जुन विजयपुरमा चाहिँ राईहरूको चिन्डो राखिएको भन्ने कुरो छ होइन, त्यो वाबुक राखिएको रहेछ पनि, देखिन्छ पनि। त्यो चिन्डो चाहिँ तपाईँको आज राखिएको पनि होइन भन्ने धेरैले भनेको छ। केही वर्ष अगाडि राखिएको थियो, त्यो पनि चार किराँत संस्थाहरूको सहमतिमा होइन, तपाईँको किराँत राई, किराँत लिम्बू, किराँत याक्खा र किराँत सुनुवार भनेर चाहिँ त्यो चार किराँत संस्थाको चाहिँ समझदारीमा छलफल पछाडि त्यो राखिएको भन्ने कुरो सुन्नमा आएको छ। अनि त्यो कुरोको सतह चाहिँ आज आएको छ क्या। र कुरोको यसरी आयो कि तपाईँको आज हर्क साम्पाङले राखेको जस्तै गरेर हर्क साम्पाङमाथि खैरो खन्न थालेका छन्। न त हर्क साम्पाङले गएर त्यहाँ राख भनेको हो, न त हर्क साम्पाङको कुनै संलग्नता छ त्यहाँनिर होइन, तर गाली चाहिँ फेरि आज हर्क साम्पाङको पार्टीले दिइराखेका छन् क्या।
होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो, सुनियोजित रूपमा झुटो
मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि हर्क साम्पाङको पार्टीलाई कसरी चाहिँ विफल बनाउन सकिन्छ भनेर चाहिँ खेल खेलेको अरे पनि भन्छन् क्या कतिपयले, अनुमान गर्छन्।
होइन। जनतामा चाहिँ जस्तो सोझा साझा लिम्बू साथीहरूमा, दाजुभाइ दिदीबहिनीमा मिसअन्डरस्ट्यान्डिङ गराइदिएछ। उनीहरू हर्क साम्पाङज्यूलाई एउटा विकासवादी देशभक्त नेताको रूपमा स्वीकार्दै थिए, जातीय लेभल लगाइदिने अनावश्यक काम भएको छ। हर्क साम्पाङज्यूले त सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण सबैलाई सम्मान गर्नुभएको छ, इज्जत गर्नुभएको छ, सबैको कदर गर्नुभएको छ, सबैलाई सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली भन्ने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको यो राष्ट्रिय गानको भावधारालाई समेटेर उहाँले सबै इन्द्रेणीमय जात जाति भाषाभाषीलाई उहाँले समेटेर बहुभाषिक पाठशाला पनि उहाँले त्यहाँ खडा गर्नुभएको छ र उहाँमाथि यो राई लिम्बू समुदायको बिचमा फुट ल्याउने गरी उहाँलाई नै दोषारोपण गर्न केही पूर्वमा काम गरिरहेका एमएनओको ह्याङओभर बोकेका उग्र जातिवादी सङ्गठनहरूले अहिले खास गरी भन्ने हो भने विदेशीको इसारामा त्यहाँ हङ्गामा गरिरहेको मैले बुझेको छु। खास गरी एमएनओ पृष्ठभूमिका मानिसहरूको अहिले पनि बिउ रहेछ, कोही जनमुक्तिमा रहेछन्, कोही कुमार लिङ्देन भनेर हिँडेका छन्, कोही के छ। म उहाँहरूलाई के भन्छु भने तपाईँहरूमा किन यो कुण्ठा र हिंताबोध हो? आज पूर्वमा हर्क साम्पाङ एउटा चुनौती बन्नुभयो डिप स्टेटको लागि, देशघातीहरूको लागि। पूर्वबाट उदाएको त्यो घामले देशैव्यापी प्रभाव छर्यो। तपाईँहरू पूर्वका केही डाँडाहरूमा कुदिरहनु भएको छ, तर उहाँको प्रभाव देशव्यापी भयो, अन्तर्राष्ट्रिय रूपमा भयो भनेर औडा भयो तपाईँहरूलाई, छटपटी भयो कि त मिलेर सहकार्य गर्नुहोस्। हर्क साम्पाङ भने एउटै जाति भाषाको मात्रै लिडर होइन, उहाँ राष्ट्रिय लिडर हो। राष्ट्रिय लिडर बन्न खोज्दा तपाईँहरू छटपटी नै हो। तपाईँहरूले के निजीकरण गर्न खोजे, उहाँ सबैको लिडर बन्न खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई भोलि म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु भन्ने सपना उहाँको विफल पार्नको लागि एक त तपाईँको देशी विदेशी प्रतिक्रियावादीहरू छँदैछन्, त्यसमा पनि बहकिनु भएन। मेरो विचारमा शान्ति समझदारीका साथ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबै मिलेर सबै हितेरी मितेरीका साथ त्यहाँ एक चित्त एक दिल भएर देश बनाउन लागौँ र सबैले हर्क साम्पाङलाई विश्वास गरौँ। उहाँ असल व्यक्ति हो। उहाँलाई नेकपा एमाले र काङ्ग्रेसले पनि साथ दिइसकेका बेलामा अहिले काङ्ग्रेस एमालेको केही गुनासो छैन हर्क साम्पाङज्यूप्रति। व्यक्तिगत होला कसैको होइन, व्यक्तिगत त एउटै परिवारका मान्छेको पनि अनुहार बेग्ला बेग्लै हुन्छ, दाई भाइसँग बोल्दैन, भाइ दाईसँग ठुस्किन्छ, यस्तो त भइरहेको छ होइन, एउटा फ्यामिलीमा पनि हुन्छ, एउटै हातका पनि औँला समान हुँदैनन्। तर आम रूपमा भन्दा अहिले एमाले काङ्ग्रेस लगायतका विपक्षी दलहरूले समेत हर्क साम्पाङ होनहार देशभक्त हो, उहाँलाई भोलि संसद विघटन भयो, इधर इधर भयो, बालेन शाह फेल भए, संसदमा गणपूरक सङ्ख्या नपुगेको खण्डमा कुनै पनि टुक्रासँग मिलेर सरकार बनाउनु पर्यो भने अथवा भोलिको आम निर्वाचनमा फेरि पनि चुनाव हुँदा यहाँ त मध्यावधिको पनि झलक आइसक्यो, बालेनले आफू असफल भएको खण्डमा मध्यावधि गर्न सक्ने कुरा सोच ल्याइरहेको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा अब हर्क साम्पाङज्यू उठेको ठाउँमा उम्मेदवारी नै नदिने कि भन्ने एक खालको माइन्डसेट तयार गरिरहेको बेला अब अहिलेदेखि म सुन्दैछु त्यहाँ कसले मेयरको झुटा सपना देखे, कसले के प्रदेश सरकारको झुटा सपना देखिरहेका छन्।
यति बेला जापान भ्रमणमा रहेका राप्रपाका माननीय ज्ञानेन्द्र शाहीले फेसबुक लाइभमा आएर थुप्रै थुप्रै कुराहरू भन्नुभयो अरे, विभिन्न लान्छना लगाउनु भयो अरे भन्ने हल्ला चलिराखेको छ। मैले तपाईँको उहाँको फेसबुक हेरेँ, त्यो त भेटिनँ होइन। राति उहाँ लाइभ आउनु भएको थियो अरे, त्यो तपाईँले हेर्नुभयो?
मैले हेरेँ, त्यसको एक टुक्रा याद देखाइदिउँ नि त के रहेछ।
सक्छौ? झुटो गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ?
यस्तै अर्को एउटा नमुना टुक्रा पनि छ।
प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दे भन्नु। छ जवाफ दिने हिम्मत छ? जवाफ दे भन, म जवाफ सुन्न तयार छु, तयार छु। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
ल अब
होइन, यो खास के हो, उहाँ होसमै बोले जस्तो छ होइन। हेर्दा त तपाईँको उहाँको केही जिब्रो लडबडेको छैन। कतिले त तपाईँको मादक पदार्थ सेवन गर्यो कि भनेर शङ्का पनि गरेका थिए देखियो। तर उहाँको यो बोली हेर्दाखेरि तपाईँको होसमै राम्रै तरिकाले विवेक पुऱ्याएरै बोलेको जस्तो देखिन्छ। के हो यो?
अब यो अब ज्ञानेन्द्र शाही असलीमा के हुन् भन्ने कुरोको परिचय यही भिडियोले दिन्छ। संसदमा दौरा सुरुवाल लगाएर ठाकिएर त्यो स्क्रिप्टेड कुरा पढेको ज्ञानेन्द्र शाही र स्पोन्टेनियस लाइफमा आएको ज्ञानेन्द्र शाहीको जुन अन्तर छ, तपाईँले त्यो व्यक्तित्वको बिचको अन्तरलाई कसरी निहाल्नुहोस् भने असली ज्ञानेन्द्र शाही चाहिँ यी अहिले हेरेको हो, त्यो संसदमा हेरेको चाहिँ डेन्टिङ पेन्टिङवाला हो, त्यो कस्मेटिक हो, लिफापोती हो। भलै ज्ञानेन्द्र शाहीले आधारभूत कुराहरू हामीले उठाएका कुराहरूलाई जोड दिएका छन्। मैले हर्क साम्पाङज्यू हामीले उठाएका सैद्धान्तिक प्रश्नहरूलाई उनले उठाए, तर उठाउने शैली यो हो त? एउटा सांसदको बोल्ने मर्यादा ढाँचा उही रासपावाला जस्तै हो त?
होइन, तपाईँले जसरी भन्नुभयो नि सांसदमा डेन्टिङ पेन्टिङ कस्मेटिक बोल्छन् ज्ञानेन्द्र शाहीले, उनको असलियत चाहिँ यो हो भनिरहँदाखेरि अब के ज्ञानेन्द्र शाहीले जो जो बोल्नु भएको छ अहिले त्यो चाहिँ के सत्य हो, सही हो भन्नु खोज्नुभएको हो?
होइन, सत्य कुरा कसरी उठाउने भन्ने त्यसको पनि तौर तरिका हुन्छ नि। मैले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गरिरहेको हुन्छु। हर्क साम्पाङले पनि गरिरहनुहुन्छ, हर्क साम्पाङले फेसबुक लाइभ पनि गर्नुहुन्छ, अनि त्यसपछि संसदमा पनि बोल्नुहुन्छ, इन्टरभ्यू पनि दिनुहुन्छ। तर उहाँले कतै काहीँ साला जस्ता शब्दहरू होइन, तेरा बाउ यस्तो उस्तो भन्ने शब्द प्रयोग गर्नुहुन्न। कहिलेकाहीँ गोइठे भन्नुहुन्छ, त्यो जनजीवनमा जनजीवनमा प्रचलित शब्द हो होइन। त्यसकारण म उहाँलाई के भन्छु भने भाषामा अधिक मर्यादा र संयमता राख्नुहोस्।
होइन, ठिक छ, भाषाको कुरालाई अलिकति एकछिन परे राखौँ। जसरी नि तपाईँको ज्ञानेन्द्र शाहीले भन्नुभयो सिंहदरबार जलाउने, टिओबी के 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 कुरा गर्नुभयो, यो त अरू अरू प्रतिवेदनमा अरू अरू छानबिन समितिले पनि विभिन्न चाहिँ सामाजिक सञ्जालमा उठिरहेको कुरो हो नि त। तपाईँको अहिले जो सरकारमा छ त्यही सरकारमा हुनेहरूकै ग्रुपले चाहिँ यो गरेको भनेर चाहिँ शङ्का उपशङ्का र लान्छनाहरू लगाइरहँदाखेरि ज्ञानेन्द्र शाहीले बोल्नु त यो कतै संयोग मात्रै होइन होला।
हो होइन, योभन्दा अगाडि चाहिँ उनी जोगाएरै बोल्थे, कतिले उनलाई हुन नसकेको
भनेपछि अहिले जोगाएर बोलेनन्, सत्य बोले भन्नु खोज्नुभएको हो?
हो, बिचमा कुरा चपाएर बोल्थे, नापी नापी जाँची जाँची भविष्यमा रासपा हुनुपर्ने हो कि भन्ने सोच राखेर उनले बोल्थे। अब भन्नेहरूले के भन्छन् भने त्यतिखेर रवि लामिछाने, यही बालेन शाह, सुदन गुरुङहरूले नै उनको लागि ढोका बन्द गरेका हुन्। उनी अत्याधिक महत्त्वाकाङ्क्षी छन्, ओभर एम्बिसियस हुनाले उनी जुम्लाबाट रासपाकै टिकटमा लड्न चाहन्थे। त्यो पुरा नभएपछि पनि बढी छटपटिएर आकर्षित भएको हो। उनलाई के लागेको थियो भने यदि उनी रासपाबाट चुनाव लडेका हुन्थे र जितेका हुन्थे भने म मन्त्री हुन्छु भन्ने उनको कामना पनि पुरा हुन सक्थ्यो, चाहना पनि पुरा हुन सक्थ्यो भनेर कतिपयले अन्दाज गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि एउटा कुरो चाहिँ तपाईँले के प्रश्न गर्नुहोस् भने कतिपयले उहाँलाई हुन नसकेको रासपा भन्छन्। अब त उहाँले हमेसाको निम्ति रासपासँगको सम्बन्ध विच्छेद गर्नुभयो, च्याप्टर क्लोज गर्नुभयो। अब उहाँ त्यो असभ्य शक्तिसँग टक्राउनु भयो अनि आफ्नै असभ्य शैलीद्वारा यो दुई असभ्य समूहहरू बिचको लडाइँ भनेर यसलाई बुझ्नुहोस् तपाईँ।
कस्तो असभ्य भन्नाले कस्तो?
होइन, अब रासपावाला पनि कम्ता छाडा कम्ता वाहियात बोल्दैनन्। खुसबु ओलीले दुईजनालाई त साइबर क्राइम अन्तर्गत हवालातको हिरासतको हावा खुवाइसकिन् क्यारे होइन। यो दुई उस्तै उस्तै खराब प्रवृत्ति, रफ प्रवृत्ति, मामुवाला छाडा शब्द प्रयोग गर्ने असंस्कारित, कुसंस्कारित र अत्यन्तै भल्गर समूह बिचको लडाइँ हो। यसमा गाड कोराकोर भुँडी फोराफोर छ। अब यहाँनिर उनले आफू सांसद भएको, विपक्षी दलको नेता भएको, मर्यादित स्थानमा रहेको तथ्य भुलेर सालावाला शब्द प्रयोग गरेका छन्, के गरेका छन् हो। उनी कहिलेदेखि झोकिए भन्ने कुरोमा जानुहोस्। जब उनले अलिकति यो अहिले ओभर स्मार्ट बनिरहेको गृहमन्त्रीलाई ओपन च्यालेन्ज गर्दा तिमी पनि मामुली सांसद हौ, तिमी नै भन्छन् उनी होइन। अब उनी त, तिमी, तेरा बाउ यो जम्मै शब्द प्रयोग गर्ने मान्छे हुन् लाइभमै पनि, पहिला पनि त्यस्तो बोल्थे उनले। अब त्यो भइसकेपछि यो टिओबीवाला, खरानी ग्याङ, घन्टे ग्याङ के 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 भनेर एक दुईवटा इन्टरभ्यू पनि दिन भ्याए। त्यसपछि यो रासपाका समर्थकहरू, खास गरी यो अमेरिकामा रहेको फिटमिन भनिने मिन गुरुङजी उहाँ लगायतका व्यक्तिहरूले उनको नैतिक चरित्रमाथि प्रश्न उठाए। उनीहरूले भने तपाईँको दलित श्रीमती कहाँ छिन्, कहाँ तपाईँले बेपत्ता बनाउनु भयो, तपाईँको पढाइ लेखाइ के हो, तपाईँलाई डिल्लीराम खनाल लगायतका व्यक्तिहरूले एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउन च्यालेन्ज गरेका छन्, तपाईँको के हो? अनि दुई गाडी चढ्ने, घरमा महलमा बस्ने तपाईँको आय स्रोत के हो भनेर यसरी उनीहरूले तपाईँ नभनिकन त यस्तै त छ उनीहरूको भाषा पनि, त्यसै गरी सोधेपछि यी आग बबला भएका हुन् र उनी जापानमा थिए। अब त्यहाँ रासपावालाले चाहिँ ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास भनेर छ्यापछ्याप्ती भिडियो ल्याए। अब त्यही बेलामा उनी खगेन्द्र सुनारसँग डिनर गरेको पनि देखिन्छन्। हो, त्यो झोकमा चाहिँ उनी राति लाइभ आएछन् 11 बजेतिर र त्यो झोक
ए यति बेला खगेन्द्र सुनार पनि जापानमै रहेछन्?
जापानमै छन् र उनले
ए के को सिलसिलामा गएका रहेछन् यिनीहरू जापान चाहिँ?
के कार्यक्रम होला, गोष्ठी होला, त्यो सिलसिलामा चाहिँ उनले विदेश जानेहरू प्रायः दुबई जापान बस्नेहरू अहिले ठकठाक गर्छन्, त्यहाँ बस्नेहरू ठिक छैनन्, यिनीहरू सुल्फे चुल्ठे गजडी झ्यापे र्यापे ट्यापे आदि इत्यादि भनेर के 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 भनिरहेछन् होइन। त्यो भएपछि अब विदेशमा बस्ने त धेरै छन्, उनीहरू आग बबला भए। यो यसो हेर्दाखेरि आफू सिसाको घरमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हान्यो भने त्यसको परिणाम धेरै गम्भीर हुन्छ। अब उनको व्यक्तिगत अन्तरङ्ग जीवनका सबै पाटो पक्षहरू खोतलेर ल्याएका छन्। जस्तो उनले म भारतमा हुँदाखेरि भारतीय सेनाको हतियार परीक्षण गर्थेँ भन्ने कुरादेखि लिएर होइन, अब के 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 नासाको कुरा जम्मै ल्याएका छन् नि उनले।
होइन, ए होइन, यो कुराहरू पुरानो होइन, यो कुराहरू पुरानो भइसक्यो।
हो, यो सुन्नु न
हामी यो नयाँ कुरामा चाहिँ विशेष ध्यान दियौँ क्या।
त, म यहाँ होइन म एकैछिन
जसै नि उनले जे जे आरोप लगाएको छ होइन, त्यो आरोप चाहिँ तपाईँको केही समय अगाडि मानव अधिकारको प्रतिवेदनमा पनि आएको थियो होइन, चाहिँ सत्ता पक्षकै यतिजना उतिजना भन्ने कुरोमा आएको थियो। अब ज्ञानेन्द्र शाहीले पनि त्यो कुरो उठायो, सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ होइन, सरकार पक्षले नै तपाईँको भनेको छ, सरकार पक्षकोलाई आज खरानी ग्याङ भनेर घन्टे ग्याङ भनेर विभिन्न आरोप लगाइरहेका छन् मान्छेहरूले होइन, गाली गरिराखेका छन्। अब यसरी सामाजिक सञ्जालमा सरकार पक्षलाई खरानी ग्याङ भनेर गाली गरिरहँदाखेरि, आरोप लागिरहँदाखेरि अनि के अरे बहालवाला प्रतिनिधि सभा सदस्यले चाहिँ यसरी भन्दाखेरि अनि मानव अधिकारको प्रतिवेदन आउँदाखेरि त होइन पक्कै पनि दालमे कुछ काला है भन्ने नै देखियो होइन त, प्रमाणित हुन्छ होइन त? अब
होइन त्यो त भयो नि, आइरन कट्स आइरन भने जस्तो खराब प्रवृत्ति विरुद्ध खराबैहरू लड्छन् भन्ने पनि एउटा प्राकृतिक न्यायको सिद्धान्त छ। तर यहाँनिर कुरा के हो भने आधारभूत रूपमा उनलाई जसरी अहिले एट्याक गरेका छन्, जस्तो रासपावालाले पुरै एट्याक युद्धै छेडेका छन् त, उनले त ठुलो मूल्य चुकाउनु पर्ने, त्यस्तै पऱ्यो भने उनलाई ध्वस्त नै पार्ने गरी उनको नैतिक, सामाजिक, चारित्रिक योग्यता, क्षमता सबैमाथि चौतर्फी हजारौँ लाखौँ।
कसले एट्याक गर्यो फेरि? ए ए भनेपछि हिजोको दिनसम्म हर्क साम्पाङलाई आक्रमणमा उत्रिरहेका थिए रासपाका कार्यकर्ताहरू, आज फेरि हर्क साम्पाङलाई छोडेर ज्ञानेन्द्र शाहीतिर लागे भन्नु खोज्नुभएको हो?
हो, मलाई त अब 7 वर्षदेखि उनीहरूले लगातार मिडियामा एट्याक गरिरहेछन्, मलाई त गरिरहेको छन् नि, मलाई कहाँ छोड्छन्?
ए तपाईँलाई पनि एट्याक गरिराखेको छ? अनि तपाईँले चाहिँ के के बिगारिदिनुपर्छ त?
म होइन, केही बिगार्नै पर्दैन। उनीहरूको आलोचना गऱ्यो भने त्यो मान्छे राक्षस भइहाल्छ, उनीहरूको प्रशंसा गऱ्यो भने त्यो मान्छेलाई उनीहरूले देउता बनाइहाल्छन्, चाहे जस्तो सुकै होस्। तपाईँ जतिसुकै सज्जन हुनुहोस्, देशभक्त हुनुहोस्, इमान्दार हुनुहोस्, त्यो उनीहरूलाई मतलब छैन। तर तपाईँले आलोचना गरेको भरमा चाहिँ उनीहरूले राक्षस बनाउँछन्। तपाईँ ए जनकजी कहाँ हो, कहाँ आइहाल्नु? तपाईँ चाहिँ एक हिसाबले भन्नुपर्दा तपाईँ जतिसुकै खराब भए पनि, जतिसुकै निच निकृष्ट घटिया भए पनि तपाईँले रासपा जिन्दाबाद, रवि सुदन बालेन ठिक छन् भनेर भन्नुभयो भने तपाईँलाई देवत्वकरण गर्छन्। उनीहरूको नित्य परम्परा त्यही हो। हिजोसम्म ज्ञानेन्द्र शाहीले बचाएर कुरो गर्थे, लिफापोती गर्थे, उनी रवि लामिछानेले भेट्न जेल पनि गए। अब कहिले चाहिँ आलोचना गर्थे, तर प्राय यति आक्रामक कहिल्यै थिएनन्। अहिले व्यक्तिगत स्तरमा पनि उनी आलोचनामा उत्रिए। अहिले अब
होइन, यो कतै तपाईँको उपसभामुख नपाएको रिसिपी पोखेको त होइनन् कतै?
उपसभामुख चाहिँ आफ्नो पार्टीबाट नहोस् भन्ने उनी चाहन्थे, किनभने होइन नि उनी आफू, तपाईँको एउटा कुरा के भने आफू हुन सक्छु कि भन्ने उनको ध्येय थियो, तर फरक लिङ्ग र फरक जातिबाट हुने भन्ने बित्तिकै उनको सम्भावना कट्यो।
अनि तर उनीहरूले उठाएका थिए त फेरि, त्यो देखावटी थियो। ए
त्यसकारण उनी त आफू आफ्नो तर्फबाट उठाएको क्यान्डिडेट नहोस् भन्नेमा थिए अरे। अब तपाईँलाई एउटा कुरा भन्छु, उनले अब रासपाको सभापतिलाई सहकारी ठग्ने, विभिन्न विवाह गर्ने, के गर्ने के गर्ने भनेर एट्याक गरे। अब सुदन गुरुङलाई र बालेन शाहलाई पनि छोडेनन्। हो, अब उनीमाथि आग बबला अरिङ्गालको गोलो भएर, अरिङ्गाल भएर, बारुला भएर सबै डस्न आइरहेका छन्। र एउटा कुरो चाहिँ तपाईँले ख्याल गर्नुहोस्, अब ज्ञानेन्द्र शाही यसरी एट्याकमा परेको मान्छे होइनन्। अब उनले अङ्ग्रेजी बोल्न नजानेकोदेखि अनेक अनेकका भिडियोहरू ट्रोल गरेका छन्, के गरेका छन्। तर यही कुरो हामीले उठाएका थियौँ नि, कैयौँ वर्षदेखि मैले उठाएको कुरा हो। रासपाको चरित्र, रासपाको प्रवृत्ति, अब डिप स्टेटका कुरा, तिब्बत ओरिजिन्स ब्लडको कुरा, यही कुरा हर्क साम्पाङले पछिल्लो समय जोडका तोड साथ उठाउनु। हर्क साम्पाङलाई यति धेरै पाडो खेलाइ गर्नुको कारण त्यही रहेछ जुन अहिले ज्ञानेन्द्र शाहीलाई गर्दैछन्। हो, हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीमा फेरि धेरै फरक छ। हर्क साम्पाङ चरित्रको मामिलामा एकदम गजबको निट एन्ड क्लिन हुनुहुन्छ हामी जस्तै। ज्ञानेन्द्र शाहीको अलिकति रफ टफ होला, केही गडबडी होला, त्यसकारण ज्ञानेन्द्र शाही डेन्जर जोनमा हुन सक्छन्, किनभने उनीहरूले त छोड्नेवाला देखिएन, उनीहरूले त साम दाम दण्डभेद नीति सबै प्रयोग गरेका छन्। अनि अर्को कुरो ज्ञानेन्द्र शाहीसँग गुनासो के हो भने तपाईँ पनि उस्तै उस्तै रासपावाला प्रवृत्तिकै व्यक्ति हो, त्यस्तै भाषा प्रयोग गर्नुहुन्छ। हुन नसकेको रासपा तपाईँ छिरेर त्यहाँभित्र ठुलो नेता बन्न खोज्दा पनि ढोका बन्द गरिदिए भनेर कतिपय भनिरहेका छन्। तपाईँ एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, रासपाको ठुलै नेताले मलाई भने रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दा भर्खर राप्रपा छिरेका ज्ञानेन्द्र शाही त्यो पार्टी छोडेर यता आउन चाहन्थे, तर रवि आफैले एक म्यानमा दुई तरवार रहँदैन, एउटा जङ्गलमा दुईवटा बाघ रहँदैन भन्दै यिनलाई ढोका बन्द गरेको भन्ने कुरा आएको छ।
ए
त यहाँनिर के हो भने किँदै अनि सिद्धिँदै गएको राप्रपाको उनी एउटा बिउ हुन्, अन्तिम साक्षी हुन्, एउटा मात्रै प्रत्यक्ष निर्वाचित सांसद। उनमा घमण्ड पनि छ। हेर्नु, सांसद जित्दैमा कोही मान्छे भगवान् हुँदैन, त्यहाँ उनले घमण्ड पनि गरेका छन् र त्यही कुरो उनले शालीनतापूर्वक शिष्टतापूर्वक राजनीतिक भाषाको प्रयोग गरेर ल एग्रेसिभै भए पनि राजनीतिक भाषा, म अब ठुलो स्वरमा बोलिरहेको छु तर मेरो पोलिटिकल भाषा छ नि मामुवाला यस्तो उस्तो भन्ने छैन नि त। त्यसकारण त्यो त्यसरी बोल्नु पर्नेमा उनले मर्यादाका सबै लक्ष्मण रेखाहरू भत्काएको हुनाले अब यो लडाइँ अलिक परै जानेवाला देख्छु म। उनको व्यक्तिगत जीवनमा पनि निन्दो चर्चो गरेँ। म सुन्दैछु रासपाका केही मान्छेले अब उनको बारेमा विभिन्न ठाउँमा उजुरी गर्दैछन्।
ए
अब उनले यो बोलेको टिओबीको को हो देखा, अनि त्यस देखाउनुहोस्, अनि त्यसपछि त्यो सहकारी ठगी के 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 के, अनि त उनको व्यक्तिगत जिन्दगीका विषयमा पनि उनको योग्यता
अब नि अब जुन कुरा यहाँले भन्नुभयो विभिन्न ठाउँ उजुरी गर्दैछन् भन्नुभयो नि, अब यदि रासपा पक्षधरले उजुरी गरे भने यो फाइदा चाहिँ कसलाई त? तपाईँको ज्ञानेन्द्र शाहीलाई फाइदा हुन्छ कि तपाईँको यो रासपा पक्षलाई फाइदा हुन्छ, के हुन्छ?
होइन। अब डाँडो पनि उनीहरूको छ, सरकार उनीहरूको छ,
अनि यो सरकार त सधैँभरि रहँदैन नि त। तपाईँको हुनसक्छ 5 वर्ष जाला अथवा तपाईँ 4 वर्ष जाला, 3 वर्ष जाला अथवा 10 वर्ष जाला, सधैँभरि त यो सरकार रहँदैन।
हो। त्यही भएर उनलाई के भनेको मैले भने तपाईँ राप्रपामा पनि एक्लिनु भएको छ, लिङदेनको पनि तपाईँलाई साथ छैन। तपाईँले महत्त्वाकाङ्क्षा राखेपछि त्यहाँभित्रका कन्जर्भेटिभ ग्रुप अहिले रवि लामिछानेले जति एट्याक गर्यो त्यति खुसी भएका छन्। हाम्रो राजनीतिक त नेगेटिभिटीमा छ नि त। त्यसकारण तपाईँको जय कल्याण भलाइ यसैमा हुन्छ ज्ञानेन्द्र शाहीजी, तपाईँ नम्र हुनुहोस्, राजनीतिक हुनुहोस् र हर्क साम्पाङज्यूसँग तपाईँले राजनीतिक हिसाबले सहकार्यको हात बढाउनुहोस्।
ए भनेपछि रासपाले जसो जसो गर्यो उसै उसै मानिदिनु पऱ्यो ज्ञानेन्द्र शाहीले, जसो जसो बाहुन बजे उसै उसै स्वाहा भने जस्तो गरिदिनु पर्ने हो।
होइन, नरम हुने भने त्यस्तो होइन, राजनीतिक भाषा र शिष्टता मर्यादा प्रयोग गर्नुपर्छ।
नरम हुनुको अर्थ त्यो हो।
राजनीति गर्ने मान्छेले यो बाउ तेरा बाउ साला यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन, यो सर्वाधिक हानिकारक हुन्छ। त्यही भाषा प्रयोग नगरेर पनि राम्रोसँग बोल्न सकिन्छ नि त। राजनीतिक भाषाहरू प्रयोग गरौँ राजनीतिक मान्छेले। र अर्को कुरो मैले तपाईँले हर्क साम्पाङज्यूसँग चाहिँ सहकार्य गर्नुहोस् भनेको, रासपासँग होइन।
ए ए ए
उनले हर्क साम्पाङसँग सहकार्य गरेर राजनीतिक रूपमा खराब प्रवृत्ति, टिओबीवाला, राष्ट्रघाती प्रवृत्ति, ठग प्रवृत्ति, नेपाल विरोधी प्रवृत्तिसँग लड्ने हो भने
अब फेरि हर्क साम्पाङसँग पनि कसरी चाहिँ एकता हुन सक्छ अथवा कसरी सहकारी हुन सक्ला त? अब ज्ञानेन्द्र शाहीभित्र पनि एक प्रकारको मपाइत्व छ होइन, त्यो मपाइत्वले गर्दाखेरि तपाईँको सहकार्य गर्न सम्भव होला त?
त्यही त्यागेर आउनु पर्यो। सैद्धान्तिक रूपमा चाहिँ हुँदैन, किनभने हर्क साम्पाङ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ, उहाँ यो सिस्टम फ्याँक्छु भन्नुहुन्छ। त्यसकारण वैचारिक सैद्धान्तिक भएन। तर राष्ट्रियताको कुरो गर्ने
तर ज्ञानेन्द्र शाहीले पनि बाध्यताले मात्रै राज संस्था भनेका होला नि। कुनै बेला त तपाईँ उनीहरूले भनेका थिए राजा र राज संस्था कहिले पनि फर्केर आउन सक्दैन, असम्भव कुरो भनेर भन्दै थिए त पहिला केही समय अगाडि त।
उनले हुन त रङ फेर्न सिपालु छन्, भोलि जे पनि जसरी पनि रङ फेर्न सक्छन्, तर अहिलेसम्मको कुरो गर्दैछु नि त। अहिलेसम्म त उनी राजतन्त्रै भनेर हिँडेका छन् नि त। यो कुरालाई मध्यनजर गर्नुपर्छ हामीले।
ओके। अब उनले के अरे चार्टर्ड एकाउन्ट पढेको के के कुरा पनि गरेको छ, यो त तपाईँको विवाद आएको थियो पहिला, फेरि पनि त्यही कुरा दोहोरिआएको रहेछ। त जस्तो चाहिँ बेल्चा हानेर आएको हो र म त चार्टर्ड एकाउन्ट पढेको के के भन्ने कुरा उठाएको रहेछ नि त त्यहाँनिर।
त्यो भनेका छन् उनले, के के भनेका छन् होइन। अब हुन त दिल्लीराम खनालले वर्षौँ अगाडि तपाईँले सिएससिए पढेको भन्ने होइन, एसएलसीमा +2 को सर्टिफिकेट पेस गर्नुहोस् अनि ठुला कुरा गर्नुहोस् भनेर भनेकै हुन् होइन। अब यो कुराहरू नितान्त उठिरहेछन्। अब उनको हकमा के हुन्छ भने उनका जति पनि प्रमाणपत्र छन् त्यसलाई ओरिजिनल डकुमेन्टमा उनले आफ्नो वेबसाइटमा अथवा आफ्नो सञ्जालमा अथवा आफ्नो मिडिया मार्फत सार्वजनिक गर्नु राम्रो हुन्छ।
ओके, अब अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद आशिका तामाङको पनि के के कुरा उठेको अरे भन्ने कुरो आइराखेको छ। खास के हो यो चाहिँ, के के हो यो हल्ला चाहिँ के हो यो?
अब यो उठ्या हो, यो अस्ति उज्यालो नेपाल भन्ने मिडियामा पनि आएको छ। विदेश बस्ने एकजना व्यक्तिको ब्याङ्क एकाउन्टको पैसा उनले चलाएको र त्यसमा उनले चेक जारी गरेको, इस्यु गरेको चेक चाहिँ बाउन्स भएको र आशिका तामाङलाई कानुनी रूपमा अप्ठ्यारो भएको कुरो प्रमाणसहित करोडौँ रुपियाँको केस रहेछ, त्यो उठेको छ। र त्यो उनी सांसद हुनाले, सत्तारूढ दलको सांसद हुनाले अहिले प्रशासन मौन रहेको, तर यसमा चाहिँ कारवाही चलाउनु पर्यो भनेर ती व्यक्ति अब नेपाल आउन लागेको भन्ने कुरा आएको छ।
ए भनेपछि चेक बाउन्सको कुरा
हो, चेक बाउन्सको कुरा
होइन। आशिका तामाङ त तपाईँको विभिन्न विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाइरहने मान्छे, उहाँले पनि त्यस्तो गर्न सक्ला र?
अब त्यही आएको छ त, अब सबै तथ्यहरू आएको छ। अब हामीले पनि हेऱ्यौँ मिडियामा सबै कुरा आइरहेछ। त्यस कारणले तपाईँको एउटा कुरा के छ भने अर्काको घरमा झ्यालमा ढुङ्गा हान्नु अगाडि आफू सिसाको घरमा बसेको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ। म तपाईँलाई अब एउटा यहाँ भिडियो पनि आएको रहेछ, अलिकति यो तपाईँलाई सो गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू आएको छ होइन, अब के कुरा सत्य तथ्य के हो भन्ने कुरो चाहिँ हामीले एकदमै छानबिन गर्नुपर्छ। यहाँ एउटा हेरौँ
रासोपा सांसद आशिका जोडिएको 1 करोड 35 लाखको चेक किर्ते प्रकरण, अमेरिकामा रहेकी महिलाको हस्ताक्षर चोरेर चेक बाउन्स, सानिमा बैंक र गृह प्रशासनमाथि नै गम्भीर प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सङ्घीय सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको शङ्कास्पद चेक जारी भएको र उक्त चेक किर्ते गरेर बनाएको भन्दै एक पीडित परिवारले छानबिन र कारवाहीको माग गरेको छ। अमेरिकामा बस्दै आएकी भक्तपुरकी कुस्मा बुढाथोकीको नाममा रहेको सानिमा ब्याङ्कको चेकमा नक्कली हस्ताक्षर गरी सांसद तामाङको नाममा रकम भुक्तानीको लागि पेश गरिएपछि यो गम्भीर बैंकिङ अपराध र राजनीतिक कनेक्सनको खुलासा भएको हो।
र यही हो कुरा सालाखाला। अब यस्तो त आइरहेको छ। हाम्रो त्यो एकजना सोसियल मिडियामा खुब बोलिरहने, प्रचण्डहरूलाई आरोप लगाउने, पहिला माओवादीकै कार्यकर्ता हुनुहुन्थ्यो लहनुराम चौधरी, नाम पक्कै सुन्नुभएको छ होइन।
हो हो।
विभिन्न टेलिभिजनमा आदर्शको ठुलो ठुलो गफ गर्ने, अरूलाई भ्रष्ट देख्ने, अपराधी देख्ने,
उनी कतै पूर्व माओवादी पनि हुन् के अरे होइन, पूर्व लडाकु
हो माओवादी हुन्, हो लडाकु हुन्। अनि उनी चाहिँ अहिले करापझ्याप भएर गिरफ्तार भएका छन्। उनलाई ठगी, करोडौँ ठगी भनेका छन्।
ठगी आरोप मुद्दामा भनेको सुनिरहेको थिएँ।
अब त्यो हुन त अदालतले प्रमाणित गर्ला भएदेखि निर्दोष भए क्लिन चिट पाउलान्, दोषी भए तपाईँको अब उनी अपराध प्रमाणित होला। तर मैले केही मिडियाहरूमा हेरेको थिएँ, तपाईँहरूको मिडियामा त्यहाँ पीडितहरू भनिने आएका थिए, सब प्रमाण आएका थिए। उनीहरूले कसरी कसरी उनले प्रभाव पारे, ब्याङ्क खातामा हाल्न लगाए, आफ्नो खाता होइन अरूको खाता प्रयोग गर्दा रहेछन्, कसरी मोटो रकम असुले, कसरी विदेश लैदिन्छु, कोहीलाई स्पेन, कोहीलाई क्रोएसिया, कोहीलाई पोर्चुगल, कोहीलाई कहाँ लगिदिन्छु भनेर, युरोप छिराउँछु भनेर उनले कसरी मोटो रकम असुल गरेका रहेछन् भन्ने कुरो पनि त अब त्यहाँ आइरहेछ। त्यसकारण मैले भन्न खोजेको मान्छेलाई बाहिरबाट हेर्दा जति सोबर, जेन्टल, इमान्दार देखिन्छ, उसको भित्री कुरा पनि थाहा पाउनुपर्छ। यिनै ज्ञानेन्द्र साईको विषयमा पनि जनास्था.कमले अस्ति किशोर श्रेष्ठले पोडकास्टमा पनि भन्नुभयो, कालीमाटीमा यो कोरोना कालमा राहत वितरण गर्छु भनेर 10 लाखको चामल लगेको, त्यसको बिल पे गरेको छैन भनेर आइरहेको थियो त कुराहरू। त्यसैले तपाईँलाई एउटा कुरा म के भन्छु भने यो तथ्यहरूमा हामी जानुपर्ने हुन्छ, सत्यको अन्वेषण गर्नुपर्ने हुन्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्ने हुन्छ। र किशोर श्रेष्ठले जनास्थामा धेरै कुराहरू ल्याउनुहुन्छ
होइन, अब जसरी नि तपाईँको अहिले अभियन्ता भनिएका छन् होइन, समाजसेवी भनिएका छन्, यी अभियन्ता समाजसेवी भन्नेहरू भट्टाभट अहिले तपाईँको विभिन्न आरोपहरूमा, ठगीको आरोपहरूमा तपाईँको अहिले गिरफ्तार हुँदैछन्, कतै छानबिनको दायरामा आउँदैछन्। यो के हो यो खासमा? यो के यो अभियन्ता समाजसेवी भन्ने नै गलत हो कि के हो?
होइन। अभियन्ताका खोल ओढेका केही धन्दा सेठहरू, केही ठगहरू, केही अपराधी लुटेराहरूले अहिले सबभन्दा बढी रासोपामा छहारी लिए। अब रासोपामा छहारी लिएपछि त त्यो पार्टी के हो त? हिजो चामल चोर्नेहरू पनि त्यहीँ छन्, हिजो देश जलाउने पनि त्यहीँ छन्, हिजो तपाईँको सहकारी ठग्ने पनि त्यहीँ छन्, विभिन्न किसिमको कृत्य जालसाजी गर्नेहरू पनि त्यही छन् भन्ने बित्तिकै
विभिन्न खानेपानीको मुद्दामा मुछेकाहरू उतै आज टालिन गइराखेका छन्।
गइरहेछन्। अब तिनैले चाहिँ हर्क साम्पाङलाई हेर्नुहोस् कस्तो आरोप लगाउँछन्। सब हर्क साम्पाङज्यूको
होइन, तपाईँको केही समय अगाडि तपाईँको खुलेरै कुरा आएको थियो नि त, तपाईँको हर्क साम्पाङको पार्टीलाई धुलो चटाउने, हर्क साम्पाङलाई जसरी भए पनि हराउने भनेर तपाईँको त्यहाँनिर त्यो निना चन्द्र भन्नेको ग्रुपहरू पनि लागिरहेका थिए। अहिले तपाईँको त्यहाँ केही लिम्बू साथीहरू कराइरहनु भएको छ, यो लिम्बू साथीहरूले विषय उठाउनु भयो। फेरि पछाडि तपाईँको त्यसमा यज्ञमणि नेउपानेहरूले पनि खुब बखान गरिरहनु भएको छ होइन संसदमा।
होइन, एकै मणिहरूको त यो फाल्तु कुराहरूको पछाडि पूर्वाञ्चलवासीले विश्वास गर्दैनन्।
होइन भन्दा पनि अहिले यो चाहिँ चाहियो राई लिम्बूले उठाउनु पर्ने कुरो यज्ञमणिले नेउपानेले चाहिँ उठाइराखेको छ संसदमा भनेर खुब वाह वाह गरिराखेका छन् त धेरैले।
होइन, उनी एउटा अराजनीतिक मान्छे हुन्, वकालत गरेर आएका मान्छे। उनको बारेमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न। उनी रवि लामिछाने फ्यान क्लबका मेम्बर हुन्, त्यसकारण उनको पोलिटिकल माइलेज कति छ भन्ने दुनियाँलाई थाहा छ। ट्याउ ट्याउ बोलेर हुँदैन, वकिल हुन्, वकिल नै रहन्छन् उनी, त्योभन्दा उता नजाउँ, उनी पोलिटिसियन होइनन्। अब जहाँसम्म मलाई लाग्छ अहिले जसरी पूर्वाञ्चललाई हामीले जाति सांस्कृतिक सम्पूर्ण हिसाबले एकताको धागोमा बाँधेर समुच्च देशको विकासमा पूर्वाञ्चलको योगदान र सदुपयोग गर्नुपर्ने बेलामा पूर्वाञ्चलमा जातीय बाछिटा देखिनु दुर्भाग्यपूर्ण कुरा हो।
अब नि अहिले जसरी राई र लिम्बू समुदाय बिचमा जुन प्रकारको एक प्रकारको समस्या झिकिएको छ, झिक्न खोजिएको छ, यदि साँच्चीकै समस्या आयो भने फाइदा चाहिँ कसलाई, राईलाई कि लिम्बूलाई कि अरूलाई?
पहिलो कुरा आउनै हुँदैन, आउँदैन।
होइन, आयो भने नआओस् कामना गरौँ, तर आयो भने फाइदा कसलाई,
आयो भने दुवैको लागि दुर्भाग्य हुन्छ, किनभने फाइदा हुँदैन कसैलाई, किनभने जुधेर बाजेर त फाइदा कसलाई हुन्छ र?
फाइदा चाहिँ कसलाई? होइन, यहाँनिर तपाईँको कतिले तपाईँको पहिचानको आधारमा प्रदेशको नाम माग्नेहरू पनि छन् होइन। अब त्यो के राई र लिम्बू जुधेर तपाईँको पहिचानको आधारमा नाम आउला त अथवा के आउला भन्ने प्रश्न छ नि त यहाँनिर।
होइन, मध्य देश झल्किने गरी मधेस डिक्लेयर गर्न हुने, अनि त्यहाँ किराँत सभ्यताको प्रतिनिधित्व हुने गरी किराँत प्रदेश भन्न किन नहुने? प्रश्न यहाँ हामीले उहिलेदेखि उठाएको हो। त्यसकारण यो कुरालाई एड्रेस गर्दा सबैलाई फाइदा भयो, होइन? किराँत लिम्बुवान पनि भन्न सकियो। त्यसो भन्दैमा तपाईँको मधेस भन्दैमा त्यहाँ पहाडिया, त्यहाँ कति तपाईँको एक प्रकारले भन्ने हो भने मध्य देश बनाउनको लागि छटपटिएका विदेशी तत्त्वहरू हुँदा त त्यहाँ मधेस भनियो। उनीहरूलाई मधेस किन दिइयो भने मधेस बनाउनको लागि डिप स्टेट सक्रिय थियो। बेचरा हाम्रो पूर्वका साथीहरूलाई त कुनै विदेशीले उचालेर देखिँदैन, कमसेकम हर्क साम्पाङजीमा विदेशीको प्रभाव छैन।
छैन।
त्यो भएको हुनाले चाहिँ त्यहाँ किराँत भनिएन क्या, किराँती सभ्यताको सम्मान नभएको हो।
पक्कै पक्कै पनि आज जुन विजयपुरमा चाहिँ जुन विवाद उठिरहेको छ, यो विवाद समाधान होस्, यो समस्याको समाधान भएको हामी देख्न चाहन्छौँ। र विजयपुरकै कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको बुढा सुब्बा पनि विजयपुरमै छ क्यारे, दन्तकाली पनि ती छ क्यारे, पिण्डेश्वरी पनि ती छ क्यारे, थुप्रै थुप्रै त्यहाँ शक्तिपीठहरू छन् होइन। जसरी आज विजयपुरले जुन तरिकाले दाबी गरिरहेको छ त्यो सत्य तथ्य के हो, छानबिन हुनुपर्छ, यो चाहिँ विवाद हुनु हुँदैन भन्ने हाम्रो पनि माग छ। अन्तिममा सर के भन्नुहुन्छ?
अन्तिममा मलाई यही भन्नु छ कि अहिले देश एउटा भुमरीमा परेको छ। रासोपाले हामीबाट करको लुटपाट गरेर, यो सरकारले जनता मारेर, जनता झुक्क्याएर, जनतालाई ठगेर, जनतालाई दमन गरेर देशलाई बर्बाद बनाएर आफ्नो भाग्य र भविष्यको कायाकल्प गर्न खोजेको छ। र यो सरकारमा हाम्रो ठाडो चुनौती के हो भने तिमीहरू सक्दैनौ भने राजीनामा दिएर निस्क, चलाउने यहाँ धेरै तयार छन्। हर्क साम्पाङलाई बुझौ या परम्परागत स्थापित दलले चलाउँछन्, राजकाज गर्न आउँदैन, शासन प्रणालीमा दक्षता छैन भने कहाँ फेर्नुपर्छ? बालेनको विकल्प अब रवि हुँदै हुँदैनन्, हुनै हुँदैन। यहाँ म सुन्दैछु रवि पनि सहकारी आदि इत्यादि कारण र अहिले पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध र पासपोर्टको मुद्दामा क्लियरेन्स नभएको हुनाले सर्वोच्चबाट त भएको छैन। त्यसकारण स्वर्णिमले नयाँ पत्ता तुरुप फ्याँके, बालेनलाई हटाउने रवि नहुने अवस्थामा म हुन्छु भनेर उनले
अनि सोर्नीलाई पनि मन्त्रीबाट हटाउँदैछ अरे भन्ने चर्चा आइरहेको थियो। यद्यपि तपाईँको रविसँग चाहिँ तपाईँको घन्टौँ वार्ता भयो अरे भन्ने रिसोर्टमा
त्यहाँ रिसोर्टमा गएर मोजबस्ती के फरक भयो त? हिजो प्रचण्ड सुकुटे रिसोर्टमा जान्थे, मोजबस्ती गर्थे, आज रवि गएका छन्, के फरक पर्यो?
नागरिककै पैसा उडाएको
होइन, रवि त गए गए, रविसँगै तपाईँको चर्चामा रहेका अर्थमन्त्री स्वर्णिम वाग्ले पनि गए अरे।
होइन। अर्थ
तपाईँको किनकि चर्चा तपाईँको बालेनले 5जना मन्त्रीलाई फाल्दैछन्, 5जना मन्त्री फेर्दैछन् भन्ने चर्चा पनि थियो नि त।
रविका जम्मै मान्छे फेर्दैछन्। तपाईँलाई एउटा जानकारी गराइदिउँ, उनीहरूले अपडेट गरेको वेबसाइटमा उसको नामै छैन बालेन शाहको।
ए साथी, त्यो वरीयता छैन त्यहाँनिर है, त्यो किन राखिएन साथी त्यो?
छैन छैन छैन। त्यो दुईटा कारण हुनसक्छ। बालेन आफैले पनि मेरो नाम नराख्नु, म तिमीहरूको मान्छे होइन भने हुन सक्छन्। उनले आफ्नो नाम प्रतिनिधिमा पनि लेखाएनन्, उनी पार्टी सदस्य पनि छैनन् नि। तपाईँले पार्टी सदस्यता नम्बर बताइदिनु त मलाई बालेन शाहको। त्यो कस्तो पार्टी हो? पार्टी सदस्य पनि छैन, महाधिवेशन प्रतिनिधि छैन, बन्द सत्रमा बस्दैन, तर कस्तो अवैध पार्टी? रविको पार्टी अध्यक्षता नै अवैध छ। अवैध पार्टी सभापति हो रवि, किनभने अवैध मान्छेले प्रस्ताव गरेको हो नि, प्रस्तावक को बालेन शाह। पार्टी सदस्य नभएको मान्छेले कसरी चाहिँ अध्यक्षमा प्रस्ताव गर्यो? समर्थक चाहिँ पार्टी सदस्य रहेछ, को थियो त्यो समर्थक? उनीहरूको 20-50 कतिजना हुनुपर्छ रे, प्रस्तावक त एउटै भए हुन्छ। प्रस्तावक बालेन शाह पार्टी सदस्य छैनन्। यदि प्रस्तावक पार्टी सदस्य छैनन्, महाधिवेशन प्रतिनिधि छैनन् भने त्यो रविको पार्टी सभापतित्व पनि अवैध छ, एउटा कुरो। दोस्रो, उनीहरूले वरिष्ठ नेता भने वरीयतामा उनको काहीँ नामै छैन, नम्बरै छैन। यसलाई तपाईँ के भन्नुहोस् भने बालेन सरकार भनेको लौरोवाला सरकार हो, यसले घन्टी चिन्ह प्रयोग गरेको हो। म सुन्दैछु उनीहरूले लौरो अन्तर्गतै बरु भविष्यमा गगन थापासँग मिल्ने गरी नयाँ विधान भित्री रूपमा तयारी गरिसकेर लौरोवाला मान्छे को नाइके भनेको, मुखिया भनेको यिनी हुन्। त्यसपछि दोस्रो सेकेन्ड म्यान भनेको कुमार बेन हो, थर्ड म्यान भनेको अब सुनिल हो। यिनीहरूको यसरी तय भएको छ। यिनीहरूले अहिले एउटा रणनीति के बनायो भने केही मान्छेलाई चाहिँ त्यहाँ छाडिराख्ने, भूपदेव अब उता गइसक्यो भन्ने छ। त्यसकारण बालेनको सरकारमा रासोपा सामेल भएको हुनाले यो सरकार कसको हो? बालेनको सरकार हो। र बालेनको सरकार हुनाले उनले रविसँग सोधिरहनु पर्दैन कुन कुन मन्त्री हटाउने भनेर, उनले हटाइदिन्छन्। र रविको बाध्यता के हो भने रविले बालेन विरुद्ध दायाँ बायाँ गर्यो भने उनको अन्तिम ठेगाना सेन्ट्रल जेल पुऱ्याइदिन्छन्। भनेपछि यिनीहरू फुट्न तयार भएको देखियो। अब यहाँनिर विदुषी राणालाई ल्याएर स्वर्णिमलाई हटाउने पक्षमा छन्। अब फेरि यो असहमति भनेको चाहिँ अचाक्ली कर बढाए, विदेशी ऋण थुपारे, देशलाई बर्बाद बनाए, सेयर मार्केटमा 6 खर्ब ध्वस्त बनाउन नेगेटिभ भूमिका खेले भनेर होइन कि विधानमा एउटा प्रावधान चाहिँ स्वर्णिम वाग्लेले घुसाए। त्यो प्रावधान के भने पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा वरिष्ठ नेता अर्थात् प्रधानमन्त्रीलाई हटाउन सकिनेछ भन्ने। त्यो उनले किन घुसाए त्यो रविले पनि बुझाएको छैन, त्यो डिप स्टेटको इसारामा। त्यो गरेपछि रविले मुख मेट्याउनै पर्दैन। रवि त कमसेकम एक वर्षसम्म उनका सारा मुद्दा क्लियरै हुँदैन, एक वर्ष त उनी च्याउनै पर्दैन कमसेकम सबै मिलाउँदा पनि। भनेपछि यो बिचमा छक्का दाउ मार्ने त को? स्वर्णिम वाग्ले हो। त्यही आधारमा चाहिँ यो पार्टी फुट्दैछ र मैले भनिरहेको छु पार्टी फुट्ने अवस्था आएमा या त बालेनले पार्टी कब्जा गरेर बहुमत लिन्छन्, या त त्यो सकेनन् भने उनी मध्यावधिमा जान्छन्। अब त्यो मध्यावधिमा जान सकेनन्, आफू पनि छाड्नुपर्ने अवस्था आयो भने बरु उनले हर्क साम्पाङसँग सरसल्लाह गरेर, राजनीतिमा त अब पर्मानेन्ट इनिमी र फ्रेन्ड हुँदैन भनिन्छ, रवि लामिछानेलाई लात मारेर हर्क साम्पाङसँग सरसल्लाह गरेर काङ्ग्रेस एमाले सहितको समर्थनमा ऊ नयाँ प्रतिभा हो, यसै छैन उसै छैन, एकचोटि प्रयोग गरौँ भनेर हर्क साम्पाङ म प्रधानमन्त्री हुन्छु भन्नुभएको छ नि। कतिले यसलाई एकदम गजडी गफ, एकदम हावादारी, एकदम तपाईँको यो के अरे गुइठे गफ सम्झिएका छन्, तर राजनीतिमा हरेक कुरा सम्भावना हुन्छ। डिएगो म्याराडोनाले भन्थे नि, फुटबलको मैदानमा 90 मिनटमा चमत्कार हुन्छ, राजनीतिमा जुनसुकै समय चमत्कार हुनसक्छ। नेपालको राजनीतिले यसरी करवट बदल्यो भने आश्चर्य मान्नु पर्दैन।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।